सर्वप्रथम परमेश्वरलाई नमन गर्दै आजको कार्यक्रममा आउनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा यस प्रकार छन्। पहिलो चरणमा गणेश वन्दना अनि एउटा भजन, दोस्रो चरणमा मन्त्र उच्चारण अनि भजन, तेस्रो चरणमा प्रवचन अनि भजन, चौथो चरणमा सुविचार अनि भजन, अन्तिम चरणमा आरती गर्नेछौँ। अब हाम्रो कार्यक्रमतर्फ लागौँ। भजन नम्बर 1, जय गणेश प्रवर्तना।
म महादेवको मन्त्र भन्नेछु। कृपया गरी सबैले मेरो पछि मन्त्र दोहोऱ्याइदिनुलाई अनुरोध गर्दछु। ॐ तत्पुरुषाय विद्महे। विद्महे महादेवाय धीमहि। तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे। विद्महे महादेवाय धीमहि। तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे। विद्महे महादेवाय धीमहि। तन्नो रुद्र प्रचोदयात्। यस मन्त्रको अर्थ हो, हामी तत्पुरुष महादेवलाई गुरु तथा स्रष्टादेखि जान्दछौँ र हामी ध्यान गर्दैछौँ। हे रुद्र भगवान, हामीहरूलाई ध्यानको लागि प्रेरित गर्नुहोला। धन्यवाद।
हरि ओम। परमपिता परमेश्वरलाई स्मरण गर्दै जीवन दर्शनमा हामी अन्तिम संस्कार, जसलाई हामी अन्त्येष्टि संस्कार भन्दछौँ, त्यसबारेमा चर्चा गरिरहेका थियौँ। र कोही पनि व्यक्ति विशेष बित्नु भएकोमा हामी कसरी के गर्ने, के के नियमहरू हुन्, ती हामी चर्चा गरिरहेका थियौँ। र हामीले साधारण त कुनै पनि अनकन्डिसनल वा कुनै पनि अनएक्सपेक्टेड कुनै पनि स्थिति नभएको खण्डमा कोही नर्मल साधारणमा कोही बित्नुहुन्छ भने ती व्यक्तिलाई कसरी जुन चलिआएको प्रथा नियम भनिन्छ त्यो गर्ने हो, त्यो कसरी गर्ने त्यो हामीले बुझ्यौँ। र आज हामी कुनै असुविधा परेकोमा, कुनै नचिताएको परेको खण्डमा पनि त मानिसहरूको मृत्यु हुन्छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। र त्यस्ता अनेकौँ स्थिति आउँछन् र ती चर्चा गर्नको लागि आज प्रवचनको निम्ति बहुमूल्य समय प्रदान गर्नुभएकोमा सञ्चालकज्यूप्रति धेरै धेरै धन्यवाद। र अब साधारण व्यक्तिको मृत्युमा हामीले बुझ्यौँ। अब अर्को कस्तो खाले मृत्यु पनि हुन्छ भने कोही नारीको, कोही स्त्रीको हात बन्द भएको छ, जसलाई हामी रजस्वला भन्दछौँ, त्यो स्थितिमा पनि मृत्यु हुन्छ। र कुनै पनि ज्ञान लिँदाखेरि होस् दिँदाखेरि होस् हामीहरूले सुरुदेखि अन्तिमसम्म र एक लाइनदेखि हामीले सिक्यौँ भने वा सिकायौँ भने मात्रै त्यो ज्ञान हामीहरूको काममा आउँछ भन्ने म ठान्दछु। किन आधा अधुरो ज्ञानले हामीलाई कहिले पनि बिगार्दछ। र त्यो स्थितिमा के गर्ने, तिनलाई कसरी, तिनलाई पनि त दाह संस्कार गर्नु पर्यो। अब आजको समाजमा बा उहिलेदेखि चलिआएको, आज त निकै खोलिएको छ, तर नियम उसमा हेर्न जानु हो भने त उनीहरूले छोएको पकाएको खाने गरेका छैनन् र त्यस्तो पनि छ। र तिनीहरूलाई कसरी दाह संस्कार गर्ने त भन्ने उसमा शास्त्रले कस्तो भन्दछ भने पहिला उनीहरूलाई नुहाइदिउन्, नुहाइदिए पश्चात, नुहाइदिनु मतलब अब धोइ पखाली गरिदिनु भन्छ। अब मृतक त्यो सब भए तापनि अब त्यो कसले गरिदिन्छ भन्दा जो नारीहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरूले यसो पुछपाछ गरिदिएर हुन्छ कि कसरी हुन्छ, धोइ पखाली गरिदिनुहुन्छ त्यो सबलाई। अनि त्यति धोइ पखाली गरेपछि पञ्चगव्य छर्किदिएर अनि उहाँको जो छोरो वा लोग्ने को हुनुहुन्छ त्यो काम गर्नको लागि अघि बढाएर आउनुभएको एउटा घैलामा तिल पानीहरू सङ्कल्प गरिदिएर अनि चाल्नीद्वारा वा नाङ्लो जुन भुसहरू छानिन्छ, नाङ्लो एउटा हुन्छ चामल मात्रै होइन, अर्को दुला दुला परेको हुन्छ, त्यसलाई चाल्नी भनिन्छ। त्यो चाल्नीद्वारा वा कुनै पनि चाल्नीद्वारा, चाहे माटोको घडाका दुला दुला परेका होस् वा कुनै पनि जुनले स्नान 100 पल्ट गराउनु भन्दछ त्यो सङ्कल्प गरिदिएको पानीले, त्यति गरेपछि अनि मात्रै दाह संस्कार गराउनु भन्दछ। अब यस्तो मरेको औषधमा के के नगर्ने त भनेर अब यसमा राम्ररी बुझ्नु होला। यो 13 दिनसम्मलाई भनेको मरेको असौजमा आशीर्वाद लिने दिने, देवताको पूजा प्रत्युत्थान अभिवादन भनेको पूजा गर्नु, आरती उतार्नु, अभिवादन गर्नु, ढोग भेट गर्नु कसैलाई, खाटामा सुत्नु, खाटामा सुत्नु पनि हुँदैन। जब क्रियापुत्रीहरूलाई हामीले भुइँमा सुताइन्छ त्यसै सुताइएको यहाँ भनिएको छ। यहाँ के शयनम स्पर्शनम न कुर्यान् मृत सूतके सन्ध्यादानम जपम होमम स्वाध्यायम पितृतर्पणम ब्रह्मभोज्यम व्रतम नैव कर्तव्यम मृत सूतके नित्यम नैमित्तिकम काम्यम सूतके च समाचरेत् तस्य पूर्वकृतं नित्यादिकं कर्मं विनश्यति। व्रतिनो मन्त्रभूतस्य साग्निकस्य द्विजस्य भनेर भन्दैछ मन्त्र श्लोकले। च द्विजस्य च ब्रह्मनिष्ठस्य यतिनो नहि राज्ञां च सूतकम भनेर भनियो। अब यहाँ के भन्दछ भने आशीर्वादहरू, देव पूजा, अभिवादन, ढोग भेट, खातामा सुत्नु, स्पर्श, सन्ध्या, दान। यहाँ स्पर्शमा अन्त्येष्टि पद्धतिको प्रवचन यहीँ समापन गर्दछु। धन्यवाद।
सर्वप्रथम देवी देवताहरूको स्मरण गर्दै आज सुविचार भन्न समय दिनुभएकोमा कार्यक्रमका सञ्चालकप्रति धेरै धेरै धन्यवाद। र आजको मेरो सुविचारको शीर्षक हो, समयमा समय दिने मान्छे समयमा नै पाए, समय राम्रो हुन समय लाग्दैन। समयमा समय दिने मान्छे समयमा नै पाए, समय राम्रो हुन समय लाग्दैन। मान्छे दुई थरीका हुन्छ, गरेर जीवन बिताउने अनि हेरेर जीवन बिताउने। गरेर जीवन बिताउने असल मान्छे हुन्। गरेर जीवन बिताउनेले समयमा सही मान्छे पाई समय असल बनाई जीवन बिताउने गर्छन्। यहाँ सही मान्छे आमा बाबा, गुरुजन, समाजका अगुवाई गर्ने आफन्त अनि साथीहरू पनि हुन सक्छन्। यहाँलाई चिन्नु अनि बुझ्नु हामीमाथि निर्भर छ। स्टुडेन्टको जीवनमा हेर, सही समयमा पढी शिक्षा अर्जन गरी भिन्न भिन्न टेस्ट अनि एक्जाम दिई ज्ञान बटुली अघि बढ्छौँ, भविष्य उज्जवल बनाउँछौँ। कारण समयमा समय दिई टिचरहरूको समय पाई समय राम्रो भएको हो, अर्थात् शिक्षाको क्षेत्रमा सफल हुन्छौँ। शिक्षाले हामीलाई काम दिन सक्छ, तर परिश्रमले चाहिँ पक्कै सफल गराउँछ। समयमा मात्र निर्भर भई बस्यौँ भने, समयमा नै पाइला चालेनौँ भने हाम्रो समय राम्रो हुँदैन। त्यसकारण समयमा समय दिने मान्छे समयमा नै पाए समय राम्रो हुन समय लाग्दैन। उदाहरण, हामीले मन्दिरको आइतबारे कार्यक्रमलाई नै हेरौँ। पहिलाको समय र अहिलेको समयमा कति परिवर्तन अनि उन्नति देख्न पाएका छौँ। समयमा सही मान्छे पाएको हो भन्न भुल नहोला। यहाँहरूको विचारधारा सङ्लो पानी बागे झैँ बागेको कारण हो। सङ्लो पानी जसको उपयोग मन्दिरबाट लिएर घरसम्म सबै कार्यमा चलाइन्छ। त्यसै गरी मन्दिरको आइतबारे कार्यक्रमलाई सहमति दिई यहाँहरूको निर्णय अनि नियुक्तिलाई मान्यता दिई समयलाई राम्रो बनाऊ। अहिले होइन, भविष्यमा पक्कै हामीले यसको फल पाउनेछौँ। समयमा समय दिने मान्छे बनी समयलाई राम्रो बनाउने बनाऊ, किनकि जसले समय दिन सक्दैन उसले के साथ देला? जसले समय दिन सक्दैन उसलाई हजुरको समयको मूल्य के थाहा होला? जसले समय दिन सक्दैन उसको समयको के अर्थ होला? त्यसकारण समय दिई अनि समय पाऊ। धन्यवाद।
अगाडि आजको प्रसादको प्रबन्ध मिलाइदिनु भएकोमा श्री अमर मुखियाज्यू अनि परिवारहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदछु। साथै आजको कार्यक्रमको सहभागीदारीहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई आरती गर्नुको लागि आफ्नो स्थानबाट उभिनु अनुरोध गर्दछु।
हरि ओम। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम्।
हर सर्वे पाप हर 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 महादेव शम्भो। हरि ओम। शङ्खे मतीर्थं तोयं भरामिदं तीर्थोपरि मनुष्याणां ब्रह्म इत्यपि भवति। हरि ओम। गतं पापं गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्यं तव दर्शनात्। हरि ओम। द्यौः शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति साम शान्तिरेधि। जतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो अभयं नः पशुभ्यः। हरिः ओम। मा सुशान्तिर्भवतु, सर्वारिष्टविघ्न शान्तिर्भवतु।
पुरा